नमस्कार साथीहरू, यदि तपाईले स्थायी सरकारी जागिर खाने प्लानमा हुनुहुन्छ भने चाहिँ एकदमै ठुलो मात्रामा त्रिभुवन विश्वविद्यालय अन्तर्गत सेवा आयोगले चाहिँ भ्याकेन्सी खोलेको छ। त्यसको बारेमा विस्तृतमा जानकारी हामीले आज हेर्नेछौँ हैन। व्यवस्थापनमा मात्रै तपाईको 91 जना चाहिँ खोलेको छ है। सबै विस्तृतमा हेर्छौँ हामीले सुरुबाट है त। सूचना प्रकाशन मिति भनेको छ 2082 5 महिना 23 गते चाहिँ सूचना प्रकाशन गरेको छ है। यो चाहिँ गोरखापत्रमा प्रकाशित सूचना हो। विस्तृत विवरण सहित चाहिँ यसको वेबसाइटमा राख्छ, अलि ढिलो गर्छ यसले है, पछि 10 11 12 बजीतिरसम्म राख्छ। अनि त्रिभुवन विश्वविद्यालय अन्तर्गत विभिन्न निकायहरूका लागि चाहिँ निम्न विषयका उपप्राध्यापक पदमा चाहिँ खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले चाहिँ के गर्ने भनेको छ त, भ्याकेन्सी खुलेको छ है। एक गता पुगेकाले भाद्र 29 गतेदेखि रहेछ है, अहिले नै अप्लाई गर्न नमिल्ने रहेछ। भदौको 29 गते, आज 23 गते भयो, 29 गतेदेखि चाहिँ कार्तिकको 12 गतेसम्म रातको 11 अर्थात् 12 बजेसम्म हैन, 11:59सम्म चाहिँ, अनि डबल दस्तुरतिर चाहिँ 19 गते बेलुका 12 बजेसम्म चाहिँ तपाईँले www.tusc.tu.edu.np बाट चाहिँ अनलाइन एप्लिकेसन तपाईँले बुझाउन सक्नुहुनेछ भनेको छ। अब कति खोलेको छ मेन कुरा हेरौँ है त। यो चाहिँ तपाईँको उपप्राध्यापक खुल्लातर्फ हो है, आन्तरिक होइन, खुल्ला बाहिरबाट जस्तो फ्रेसहरूले दिने भन्छ नि त्यो टाइपको हो। आन्तरिकले पनि दिन त मिल्छ होला होइन, मेनली अब आन्तरिक भन्दा पनि खुल्ला भनेको छ। जस्तो कानुनमा जम्मा पद सङ्ख्या 33 जनामा आएको छ, जसमा खुल्ला 18, महिला 5, आदिवासी जनजाति 4 जना, मधेसी 4 जना, दलित 1 जना र पिछडिएको क्षेत्रबाट 1 जनाको लागि भ्याकेन्सी खुलाएको छ। र जनप्रशासनतर्फ 1 जना खुल्ला मात्रै जनप्रशासनबाट। त्यसरी व्यवस्थापनतर्फ सबैभन्दा बढी तपाईँको 91 जना, खुल्ला 50, महिला 14 जना, आदिवासी जनजाति 11 जना, मधेसी 8 जना, दलित 4 जना, अपाङ्ग 2 जना र पिछडिएको क्षेत्रतर्फ चाहिँ 2 जनाको लागि भ्याकेन्सी खुलाएको छ। त्यसै गरेर अङ्ग्रेजी तर्फ चाहिँ 14 जनाको जम्मा कोटा खुलाएको छ, जसमा खुल्ला है, खुल्ला भनेको चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ नि, ओपन कम्पिटिसन, यसमा तपाईँको 7 जना, त्यसै गरेर महिला 2 जना। अब महिलाले खुल्लामा पनि दिन मिल्यो, महिलामा पनि दिन मिल्यो। यो खुल्लामा चाहिँ यो पुरुषहरूले चाहिँ महिलामा दिन मिलेन, तर कतिपय पुरुषहरू आदिवासी जनजाति हुनुहुन्छ भने यसमा दिन मिल्यो, मधेसी हुनुहुन्छ भने पिछडिएको क्षेत्र यता हुम्ला जुम्ला कता कता छन् नि 5-6 वटा जिल्ला, तिनीहरूको भयो। र अन्तर्राष्ट्रिय सम्बन्धतर्फ चाहिँ 3 जना, खुल्ला 2 महिला 1, अर्थशास्त्र 18 जना, खुल्ला 10 महिला 3, त्यसरी इतिहास 4 जना, खुल्ला 2, आदिवासी जनजाति 1, मधेसी 1, कम्प्युटर एप्लिकेसन 12 जना, खुल्ला 7 महिला 1 हैन, आदिवासी जनजाति 2, मधेसी 1, दलित 1। त्यसै गृह विज्ञानमा 4 जना, खुल्ला 2, 4 जना अन्तर्गत खुल्ला 2 जना, महिला र आदिवासी जनजाति 1 1 जना गरेर। ग्रामीण विकासमा 6 जना, जसमा खुल्ला 3 जना, महिला 1, आदिवासी जनजाति 1, दलित 1, चित्रकलातर्फ 2 जना, खुल्ला 1, महिला 1, जनसङ्ख्या अध्ययनतर्फ 5 जना, खुल्ला 3, मधेसी 1, दलित 1, तबलातर्फ 1 जना, खुल्ला 1 अरे हैन। यसरी तपाईँको नेपालीतर्फ चाहिँ कति छ त अरू तपाईँले यहाँ हेरिहाल्नुहुन्छ, नेपाली र सबै नै हेरौँ न हैन। तबलातर्फ 1 जना, द्वन्द्व शान्ति र विकासतर्फ 2 जना, खुल्ला 1 महिला 1, नृत्यतर्फ 2 जना, खुल्ला 1 महिला 1 नै हो। र नेपाली भाषातर्फ 3 जना, नेपाल भाषा है, नेपाली होइन, यो नेपाल नेवार भाषातर्फ हो, खुल्ला 1 महिला 1, आदिवासी जनजाति 1, नेपाली 13 जना, खुल्ला 8 महिला 2, आदिवासी जनजाति 1, मधेसी 1, अपाङ्ग 1, पत्रकारितातर्फ 3 जना, जसमा खुल्ला 1, आदिवासी जनजाति 1, मधेसी 1, त्यसै गरी पुस्तकालय विज्ञानतर्फ 2 जना, खुल्ला 1 महिला 1, बौद्धिक अध्ययनतर्फ 3 जना, खुल्ला 2 महिला 1, भूगोलतर्फ 6 जना, खुल्ला 3, आदिवासी जनजाति 1, मधेसी 1, दलित 1, मनोविज्ञानतर्फ 7 जना, खुल्ला 3 महिला 1, आदिवासी जनजाति 1, मधेसी 1, दलित 1, मानवशास्त्रतर्फ 3 जना, खुल्ला 1 महिला 1 हैन, आदिवासी जनजाति 1, यसरी खुलाएको छ। मूर्तिकलातर्फ खुल्ला 1 महिला 1 गरेर 2 जना, मधेसीतर्फ खुल्ला 1 महिला 1 गरेर 2 जना, राजनीति शास्त्रतर्फ खुल्ला 4 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1, दलित 1 गरेर 8 जना। लैङ्गिक अध्ययनतर्फ खुल्ला 1, महिला 1 गरेर 2 जना। सङ्गीततर्फ खुल्ला 1, आदिवासी जनजाति 1 गरेर 2 जना। संस्कृतितर्फ खुल्ला 3, आदिवासी जनजाति 1, मधेसी 1, दलित 1 गरेर 6 जना। समाजशास्त्रतर्फ खुल्ला 3, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1 र अपाङ्ग 1 गरेर 7 जना। सामाजिक कार्यतर्फ खुल्ला 1, महिला 1 गरेर 2 जना। अङ्ग्रेजी शिक्षातर्फ खुल्ला 4, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1 र अपाङ्ग 1 गरेर 4 जना भन्यो होइन। अङ्ग्रेजी शिक्षातर्फ भनेको रहेछ है, माथि अङ्ग्रेजी भनेको थियो। त्यसै गरेर अर्थशास्त्र शिक्षातर्फ चाहिँ खुल्ला 2, महिला 1 गरेर 3 जना। इतिहास शिक्षातर्फ महिला 1 होइन, टोटल 1 नै भइहाल्यो। गणित शिक्षातर्फ खुल्ला 4, महिला 1, आदिवासी जनजातिमा 1, मधेसीको कोटामा 1 गरेर 7 जना। जनसङ्ख्या शिक्षातर्फ खुल्लाको कोठामा 1 जना र महिलाको कोटामा 1 जना र 2 जना। नेपाली शिक्षामा खुल्ला 6, महिला 2, आदिवासी जनजाति 1, मधेसी 1मा 10 जना। खुल्लामा तपाईँको 2 जना यो पाठ्यक्रम तथा मूल्याङ्कनतर्फ आदिवासी जनजातिमा 1, मधेसीमा 1 गरेर 4 जना। राजनीतिक शास्त्रतर्फ खुल्ला 2, महिला 1, आदिवासी जनजाति 1 गरेर 4 जना। विज्ञान शिक्षातर्फ खुल्ला 4, मधेसी 1, दलित 1मा 6 जना। खुल्ला 1 गरेर यो विशेष आवश्यकता शिक्षामा 1 जना। शारीरिक शिक्षामा तपाईँको जम्मा 5 जना, खुल्ला 3, आदिवासी जनजाति 1, मधेसी 1 जना। त्यसरी शिक्षाको आधारमा जम्मा 8 जना, खुल्ला 4, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1, अपाङ्ग 1। शैक्षिक योजना तथा व्यवस्थापनमा 4 जना, खुल्ला 2, मधेसी 1, दलित 1। सामाजिक अध्ययनतर्फ 5 जना, जसमा खुल्ला 2, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1। त्यसै गरेर सूचना प्रविधि शिक्षातर्फ खुल्ला 3, मधेसी 1, दलित 1 गरेर 5 जना। र स्वास्थ्य शिक्षातर्फ चाहिँ तपाईँको खुल्ला 3, महिला 1, मधेसी 1, दलित 1 गरेर जम्मा 6 जना खुलाएको छ। यसको विस्तृत विवरण तपाईँको शैक्षिक योग्यता, उमेर यति यी कुराहरू चाहिँ के हो त, यहाँ चाहिँ अहिले विस्तृत विज्ञापन आउँदैछ। त्यो विस्तृत विज्ञापन तपाईँको आइसकेपछि हेर्छौँ हामीले है, एआई अनलाइन एकाडेमीमा वा यो च्यानलमा कुनैमा आउँछ, त्यो कुराहरू हेर्नुहोला। अब यसको उपप्राध्यापक पदका लागि 3000 आवेदन शुल्क चाहिँ अनलाइन मार्फत बुझाउनु पर्ने रहेछ है। भनेपछि महँगो त महँगो रहेछ होइन, 3000 भनेको छ, धेरै नै हो है रहेछ। अब यसको तयारीको लागि हामीलाई भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। Daily online exam, free bag, पाठ्यक्रम इटिसी कुराको लागि। See you again with next video. Bye.